Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विशेष विमानबाट काठमाडौँ ओर्लेको केही घण्टापछि नै भारतीय गुप्तचर संस्था रअ'का प्रमुख शान्तकुमार गोयलले सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालसँग गोप्य भेटवार्ता गरेका छन्। कूटनीतिक स्वीकृति लिएर बुधबार करिब 12:45 बजे गोयल विशेष विमानबाट आफ्नो 9 सदस्यीय टोलीसहित काठमाडौँ ओर्लेका थिए। उच्च सुरक्षा स्रोतका अनुसार लगत्तै काठमाडौँको 32 पुतली स्थित द्वारिका होटलमा चेक इन गरेर केही समय आराम गरेका उनी त्यसपछि लैनचौर स्थित भारतीय दूतावास गएका थिए। सुरक्षा स्रोतहरूले गोयलका लागि द्वारिका होटलमा कोठा बुक गरिएको बताएका छन्। तर होटल हायातका उच्च तहका कर्मचारीहरूले भने हायातमा गोयलको टोलीका लागि सुनिल गोयलको नाममा दुईवटा स्टिलसहित 8वटा कोठा बुक भएको र उनीहरू दिउँसो 2 बजे त्यहाँ पुगेको दावी गरेका छन्। अर्का एक सुरक्षा अधिकारीले भने गोप्य भेटघाटको प्रयोजनका लागि दुईवटा होटलमा केही कोठा बुक भएको हुन सक्ने बताएका छन्। दिउँसो करिब 4:30 बजे गोयलले सोल्टी होटल पछाडिको एउटा घरमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड र वरिष्ठ नेता अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग गोप्य भेटवार्ता गरेको बेग्ला बेग्लै सुरक्षा स्रोतहरूले पुष्टि गरिसकेका छन्। प्रचण्ड करिब 4:15 बजे निजी सुरक्षाकर्मी मात्र लिएर खुमलटारबाट निस्केका थिए र आफ्नो सचिवालयका सदस्यलाई पनि सम्भावित भेटबारे जानकारी दिएका थिएनन्। सचिवालयका सहयोगी समेत नलिई खुमलटारबाट निस्केका प्रचण्ड कहाँ गए भनेर चर्चा हुँदै गर्दा सोल्टी होटल पछाडिको घरमा गोयलसँग भेटवार्ता भएको जानकारी आयो, एक सुरक्षा अधिकारीले भने। सुरक्षा स्रोतहरूले माधव नेपालसँग पनि गोयलले सोल्टी पछाडिको त्यही घरमा भेटेको तर प्रचण्ड र नेपाल सँगसँगै भेटवार्ता भयो वा छुट्टा छुट्टै भयो भन्ने प्रश्न भइ नसकेको जनाएका छन्। सोल्टी पछाडिको घरमा भएको त्यो भेटपछि प्रचण्ड र नेपाल फेरि द्वारिका होटल पुगेको र त्यहाँ गोयलसँग थप कुराकानी भएको सुरक्षा स्रोतहरूको दावी छ। राष्ट्रिय अनुसन्धान विभागका एक अधिकारीले भने द्वारिकामा चाहिँ प्रचण्ड, नेपाल र गोयलबीच सामूहिक भेट भएको दावी गरेका छन्। प्रचण्ड र माधव नेपालको सचिवालयका सदस्यले भने गोयलसँग भएको भेटघाटबारे पुष्टि गर्न चाहेनन्। प्रचण्डको सचिवालयका एक सदस्य र माधव नेपालका स्वकीय सचिवले यस्तो भेटबारे थाहा नभएको दावी गरेका छन्। नेपाल सरकारका कुनै पनि निकायले गोयलको आकस्मिक नेपाल भ्रमणबारे औपचारिक जानकारी दिएका छैनन्। कार्तिक 18 गतेदेखि हुने तय भएको भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमणको तयारीको क्रममा गोयल नेपाल आएको अनुमान गरिए पनि केही सुरक्षा विश्लेषकहरूले त्यसलाई अस्वीकार गरेका छन्। सेना प्रमुखको भ्रमण औपचारिक हो र त्यसको तयारी दुई देशका सेनाबाट नै हुन्छ। नेपाली सेनाका एकजना पूर्व जर्नेल भन्छन्, गोयल कि भारतीय राष्ट्रपतिको भ्रमणको तयारीका लागि आएका हुन् कि त दिल्लीले आफ्नो प्रभाव देखाएर काठमाडौँलाई राजनीतिक सन्देश दिन यो भ्रमण भएको हो। सुरक्षा विज्ञ तथा सांसद दीपक प्रसाद भट्टले भने भारतीय सेना प्रमुखको भ्रमणको तयारीको क्रममा नै गोयल नेपाल आएको हुन सक्ने उल्लेख गरे। आफ्नो निर्वाचन क्षेत्र कञ्चनपुरमा रहेका भट्टले फोनमा भने, मलाई धेरै जानकारी त भएन, तर गोयलको भ्रमण भारतीय सेना प्रमुखको भ्रमणका एजेन्डा समेत तय गर्न गरी भएको हुनुपर्छ। सुरक्षा अधिकारीहरूका अनुसार बिहिबार बिहान 9 बजे दिल्ली फर्किने विमानस्थल पुग्ने कार्यक्रम अनुसार गोयलले बुधबार रातिसम्म धेरै भेटवार्ताका कार्यक्रम सकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोयलले सम्भवतः बुधबार राति भेटवार्ता गर्नेछन्, एक सुरक्षा अधिकारीले भने। अघिल्लो पटक नेपाल आउँदा प्रधानमन्त्री ओलीसँग भेट्न गोयल राति 1 बजे बालुवाटार निवासमा प्रवेश गरेको भन्ने छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले आफूलाई गोयलको भ्रमण र काठमाडौँमा उनले गर्ने भेटवार्ताबारे खासै जानकारी नभएको बताए। को कसले अगुवा पछुवा समेत नराखी कहाँ कहाँ गएर भेटवार्ता गरे भन्ने सुनिन्छ, तर मलाई थाहा भएन, थापाले प्रचण्ड र माधव नेपालतर्फ सङ्केत गर्दै भने। राष्ट्रिय अनुसन्धान विभागका अर्का एक अधिकारीले प्रचण्ड नेपालसँग भेटपछि गोयल होटल हायात गएको र त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहितका जनता समाजवादी पार्टीका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेको बताइएको छ। सुरक्षा स्रोतका अनुसार गोयलको भेटघाटले सूचीमा प्रधानमन्त्री ओली, नेकपाका अध्यक्ष प्रचण्ड, माधव नेपाल, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, शशाङ्क कोइराला, जसपाका नेता भट्टराई र महन्त ठाकुर लगायतका थिए। होटल हायातका एक अर्का कर्मचारीले उक्त होटलमा नेताहरूसहित नेपाली सेना र नेपाल प्रहरीका प्रमुख तथा अन्य उच्च सुरक्षा अधिकारीहरूसँग गोयलले रात्रिभोजसहित भेटवार्ता गरेका थिए। भेटमा जसलाई निम्ताइएको छ ती बाहेक कोरोनाको कारण देखाउँदै होटल हायातले गेटबाट कसैलाई भित्र छिर्न दिएको छैन, ती कर्मचारीले भने। 8 घण्टाका लागि मात्रै काठमाडौँ आएको र राति 9 बजे दिल्ली फर्कने भनिएपछि गोयल बुधबार काठमाडौँमै बसेका छन्। बिहिबार बिहान 9 बजे उनी दिल्ली फर्किने कार्यक्रम छ, तर भेटका कार्यक्रम लम्बिएको अवस्थामा दिउँसो मात्रै फर्कन सक्ने सुरक्षा स्रोतहरूले जनाएका छन्।